नमस्ते, आज हामी मधुबन नगरपालिका वार्ड नम्बर 1 को पत्थरबोजी मकै पकेट क्षेत्रमा छौँ र यहाँ हाम्रो आज यस मकै पकेट कार्यक्रम अन्तर्गत यहाँ चाहिँ हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूलाई सामग्री वितरण कार्यक्रम रहेको छ। त्यसमा यो सामग्री वितरण कार्यक्रममा आज उपस्थित हुनुहुन्छ हाम्रो मधुबन नगरपालिकाका चाहिँ नगर प्रमुख र साथसाथै वडा नम्बर 1 का हाम्रो निर्वाचित सम्मानित वडा अध्यक्ष र साथसाथै यस मकै पकेटबाट चाहिँ पाल्नुहुने मानबहादुर डाँगीजी हुनुहुन्छ, जुन यो मकै पकेट सञ्जालको चाहिँ अध्यक्ष हुनुहुन्छ। र साथसाथै हाम्रो यहाँ चाहिँ यो वार्ड नम्बर 1 को वडा सदस्य र साथसाथै यस मकै पकेटको समितिको सदस्य पनि हुनुहुन्छ हाम्रो धनीराम थारू। त्यसै गरी चाहिँ हाम्रो यहाँ चाहिँ मकै पकेट सञ्जाल अन्तर्गतका किसान दाजुभाइ दिदीबहिनीहरू चाहिँ हुनुहुन्छ। आज हामी यहाँहरूलाई यो स्प्रे ट्याङ्की, जुन चार्जवाला स्प्रे ट्याङ्की छ, त्यसको चाहिँ कसरी हामीले फिटिङ गर्छौँ र यसलाई धेरै मान्छेहरूलाई चाहिँ यो फिटिङ गर्ने बारेमा जानकारी छैन र जसले गर्दा चाहिँ यहाँहरूले सुरुकै अवस्थामा बिगार्नुहुन्छ र पछि चाहिँ यसको जुन लक हुन्छ, लक तोड्ने कुराहरू चाहिँ अलिकति अप्ठ्यारो कुरा छ। त्यसले गर्दा लक तोड्ने विषयमा चाहिँ म यहाँहरूलाई आज चाहिँ एउटा सानो सन्देशमूलक यो भिडियो बनाउन चाहन्छु र त्यसका लागि म एक राजुली मधुबन कृषि शाखाको प्रमुख पनि उपस्थित छु र साथसाथै टेक्निकल पाटोमा हाम्रो दिलीप बैगार पनि हुनुहुन्छ, यसै वडा नम्बर 1 को कृषि प्राविधिक। र अब हामी स्टेप अनुसार चाहिँ यहाँ गइरहेका छौँ। यसको लागि हामीले सर्वप्रथम यो
हाँ, घरै हूँ रे, तो आप भित्र नहीं पाया।
स्प्रे ट्याङ्कीलाई, यो 16 लिटरको स्प्रे ट्याङ्कीलाई यो प्याकेटबाट बाहिर निकालेका छौँ र यसलाई अब हामी फिटिङ गर्न गइरहेका छौँ।
ले ले मैं
र यो फिटिङ गर्नका लागि हाम्रो साथमा यहाँ किसान पनि हुनुहुन्छ।
ले ले
ल, यसलाई अब हामी फिटिङ गर्न जान्छौँ। सर्वप्रथम यो ब्यारल हो, यसलाई हामी यहाँ यसरी लगाउँछौँ र त्यसपछि हाम्रो यो जाली पानी छान्नको लागि
बैठी बैठी लगे
यसलाई पनि
ध्यान दियो ना।
अब हामीले जान्नुपर्ने कुरा के छ भने अरू चार्ज चाहिँ अरू स्प्रे ट्याङ्कीहरूमा के हुन्छ, पानी राख्ने, त्यसपछि हत्ता दिने हुन्छ होइन, त्यहाँ प्रेसर दिने हुन्छ। यसमा के हुन्छ भन्नुहुन्छ भने ब्याट्री चार्ज हुन्छ। यहाँ तपाईँहरूको चाहिँ यो 12 भोल्टको ब्याट्री हुन्छ। यो ब्याट्री तपाईँहरूले चाहिँ चार्ज गर्नुपर्ने हुन्छ। यो 7 घन्टा लाग्छ यो फुल चार्ज हुनलाई। यो तपाईँहरूको मोबाइल चार्ज गर्ने ठाउँमा मजाले चार्ज गर्न सकिन्छ। यसलाई तपाईँहरूले यतापट्टिको यसमा चाहिँ जोड्नुपर्ने हुन्छ। त्यसपछि यो बटन अन गर्नुभयो भने पछि तपाईँहरूले चाहिँ स्प्रे गर्दाखेरि अन गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यत्तिकै राखेर यो अहिले हरियो बटन बल्छ, हेर्नुहोस् त, हरियो बत्ती बल्छ। पछि यो चार्जमा लगाइसकेपछि यो पहेँलो बत्ती बल्छ है। यो कुरा ख्याल गर्नु होला। यो चार्ज भइसकेपछि यसलाई छुटाइदिनु होला, फेरि कहिलेकाहीँ हाई भोल्टेज र लो भोल्टेज पनि हुने सम्भावना हुन्छ। अब यो चाहिँ तपाईँको फिता हो, यो चाहिँ तपाईँले यहाँ चाहिँ अब पिछुमा बोक्नका लागि यहाँ चाहिँ जोड्नुपर्ने हुन्छ।
आई
यो पछि तपाईँहरूले जोड्नु होला। म अहिले भिडियो लामो हुन्छ, तपाईँलाई छोटोमा यो जोड्न गइरहेको छौँ।
हाँ, भर्खर आई, फटाफट आ जाइए, जल्दी आ जाइए।
र सर्वप्रथम हामीले यो लक यहाँ हुन्छ, हेर्नुहोस् है, यहाँ पाइप लाग्छ। अब यसलाई हामीले लक तोड्नु पर्ने हुन्छ। अब धेरैलाई यो लक लागेको कुरा थाहा नभएर यो ट्याङ्की बिग्रेको पनि छ, हेर्नुहोस् है लगेर। अब तपाईँले लक तोड्नका लागि पहिला के गर्नु पर्यो भन्दा यहाँ माथिबाट यहाँबाट चाहिँ पानी राखेर यसमा अनि यसलाई चाहिँ मुखले तान्नुपर्छ। हेर्नुहोस् है, पानी हाल्नुहोस् त यहाँ। ल, यसमा पानी राख्नुहोस्,
गिलासले डर्छ।
हुन्छ, ल हुन्छ हुन्छ, कन्टिन्यू गर्नु।
हजुर,
अब यसलाई
म त यतै छु, बर्दियै छु अहिले त।
लक तोड्नु पर्यो भने यसलाई तान्नु पर्यो यसरी है, यसरी।
हजुर, त्यही त, म यतै बर्दियै छु। म त अलि अलि ढिलै आउँछु नेपालतिर। अँ, त्यस्तै होला।
ए लग्ने लग्ने टोर्का त हो, म टङ्की नै चल्छ प्रायः।
यो आयो है, यो चाहिँ सिल थियो कि,
ल टुट्यो
अब खोलिदिनु
सिल तोड्यो।
खडा मान्छे
अब चाहिँ यो, अब यो तपाईँहरूले यहाँ चाहिँ यो डेलिभरी पाइपमा अब यसमा चाहिँ यो लगाउनु पर्ने हुन्छ। सबैले सक्दैन है, अनुभव चाहिन्छ।
त्यसो तपाईँले बोलाउनु पर्छ सिल्टो अब।
नयाँ ट्याङ्कीको हकमा चाहिँ
फिर्ता करल रहा बुकिङ
अब यहाँ जोड्नुहोस्, त्यसपछि यसको नोजल फिट गर्नुहोस्। यसमा दुई तिन किसिमको नोजल होला है, एउटा यो फ्ल्याट टाइपको छ, अर्को न्यारो टाइपको छ।
को मोटा छ ऊ टेपाके
ल अब यो सिल तोडिसकेका छौँ अब होइन, अघि तपाईँहरूको पानी आउँथेन। अब यो ब्याट्री यहाँ हामीले यता सुचारू गरिसकेपछि अब चाहिँ यसरी तपाईँहरूले अहिले चार्ज छैन, कम चार्ज भएको कारणले यस्तो भएको छ, अनि मजाले स्प्रे गर्न सकियो है।
चार्ज छैन अहिले, यो त्यो पनि फोर्समा फाल्छ छैन फेरि।
अब तपाईँले हत्ता पनि हान्न परेन होइन, सहिलो छ नि त। यो महिला मैत्री हेर्नु, जेन्डर मैत्री छ यो। अब महिलाले पुरुषले विषादी छर्ने काम चाहिँ जसले पनि गर्न सकिने। ल यही कुराहरू चाहिँ हो। अब अरू बाँकी कुराहरू चाहिँ तपाईँहरूलाई भनौँला। अब हामी यता सामान हस्तान्तरण गर्न गइरहेका छौँ। यो फिता जोड्ने कुरा अरू कुरा तपाईँलाई सहिलो छ, तर यो ट्याङ्कीमा सबभन्दा महत्त्वपूर्ण कुरा लक तोड्ने कुरा थियो।
लक तोड्ने हो।
सिल तोड्ने कुरा हामीले चाहिँ आज तपाईँलाई डेमो गरेर सिकाएका छौँ। तपाईँले सक्नुहुन्छ अब
हेर्नु भएन उतापट्टि, देख्नु भएन।
है। अब केही गाह्रो छैन, यसमा पानी हाल्ने, त्यहाँ पाइप जोड्ने, त्यसपछि आएर चाहिँ अलिकति पानी हाल्ने, पहिले फेरि विषादी हालेर चाहिँ नतान्नु होला है, फेरि सकिनु होला फेरि। यहाँ चाहिँ त्यो नगर्नु होला है। अब यसरी यो पहिला आउँदैन पानी, पछि एकचोटि तपाईँले मजाले तानेर एक दुईचोटि बाहिर पानी निकाल्नु भयो भने अब पानी चाहिँ मजाले आउँछ है। यसरी चाहिँ सिल तोड्नु होला है, हुन्छ,
जबसम्म मुयम पानी नै है तबसम्म नै बनाउनु
बनाएको छैन भन्ने कुरा हुन्छ। ल आज हामीले यहाँहरूलाई चाहिँ यो चार्जेबल स्प्रेको सिल कसरी तोड्ने अथवा चाहिँ यसलाई कसरी सुचारू गर्ने भन्ने सम्बन्धी चाहिँ भिडियो बनाएका छौँ। अब यहाँहरूले यो भिडियोलाई मन परेमा चाहिँ अरू धेरै किसानका, नेपालभरि किसानहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो प्रविधि सेयर गरिदिनु होला र तपाईँहरूले यो कुराहरू चाहिँ सिक्नु होला। तर यदि केही कुराहरू छ भने त्यसमा प्रतिक्रिया छोड्नु होला, भिडियो मन परेमा सेयर गरिदिनु होला। धन्यवाद। ल अब सुरु गरौँ। ल कसले हो कार्यक्रम सञ्चालन गर्ने? ल।
ले।